साँचो साथी। एउटा गाउँमा दुई साथीहरू सँगै बस्दथे। तिनीहरूको नाम राम र श्याम थियो। राम निकै इमान्दार र सहयोगी स्वभावको थियो, तर श्याम अलि चलाक र स्वार्थी थियो। एक दिन दुवैजना साथीहरू जङ्गलमा घुम्न गए। उनीहरू रमाउँदै थिए, तर अचानक उनीहरूलाई ठुलो भालु देखियो। भालु डरलाग्दो थियो र उनीहरूलाई हेर्दै उनीहरूतिर आउँदै थियो। श्याम तुरुन्तै नजिकैको रुखमा चढ्न दौडियो, तर रामले रुख चढ्न जान्दैनथ्यो। रामले श्यामलाई म रुख चढ्न सक्दिनँ, मलाई पनि तान भनेर सहयोग माग्यो। तर श्यामले उसलाई सहयोग नगरी तिमी आफैले आफ्नो ज्यान बचाऊ भन्दै ऊ सरासर रुखको माथि पुग्यो। भालु रामको नजिक आइसकेको थियो। रामले सोच्यो र झट्टै भुइँमा पल्टियो। उसले आफू मरेको जस्तो अभिनय गर्न थाल्यो, किनभने उसले सुनेको थियो कि भालुले मरेका जनावरलाई केही गर्दैन। भालु रामको नजिकै आयो र उसलाई सुँघ्यो, तर रामको श्वास रोकिए जस्तो देखेर भालु त्यहाँबाट हिँड्यो। रामलाई केही नगरी ऊ त्यहाँबाट निस्कियो। पछि श्याम रुखबाट तल ओर्लिएपछि रामलाई सोध्यो, राम, भालुले तिम्रो कानमा के भनेको? रामले मुस्कुराउँदै भन्यो, भालुले भन्यो कि अप्ठ्यारो परेको बेला तिमीलाई छोडेर भाग्छ भने त्यो तिम्रो साँचो साथी होइन। श्याम लाजले थचक्कै बस्यो। उसले रामसँग माफी माग्यो र बाचा गर्यो कि अबदेखि ऊ सधैँ इमान्दार र साथ दिने साथी हुनेछ। यो कथाले हामीलाई साँचो साथी विपत्तिमा चिनिन्छ, असल साथीले कहिल्यै तपाईँलाई एक्लो बनाउँदैन भन्ने पाठ सिकाउँछ।